नमस्ते सम्पूर्णमा। म चाहिँ अहिले जङ्गलमा बाख्रा चराउनको लागि गइरहेको अवस्थामा छु। अनि तपाईँहरूलाई थाहा छ कि छैन, यदि हाम्रो पशुवस्तुहरूलाई चाहिँ जङ्गली जनावरहरूले चाहिँ क्षति गर्यो भने चाहिँ वन कार्यालय मार्फत निर्देशनालयले चाहिँ हामीलाई क्षतिपूर्ति दिने व्यवस्था रहेको रहेछ। यो मलाई पनि थाहा थिएन, मलाई चाहिँ केही समय अघि थाहा पाएँ। किनभने यो जङ्गलमा चराउने क्रममा चाहिँ हाम्रो एउटा बाख्रा चाहिँ जङ्गली जनावरले मारिदिएको थियो र त्यति बेला हाम्रो खास इन्सुरेन्स चाहिँ थियो, तर इन्सुरेन्सले पनि जुन त्यो ट्याग नम्बरहरू, कानको बिमाहरू चाहिँ प्रष्ट रूपमा खोज्छ, त्यो चाहिँ खाइदिइसकेछ। त्यो भएको कारणले चाहिँ हामीले बिमामा चाहिँ क्लेम गर्न सकेनौँ र त्यही समयमा चाहिँ वन कार्यालय मार्फत निर्देशनालयले पनि क्षतिपूर्ति दिन्छ भन्ने चाहिँ हामीले थाहा पायौँ। र त्यसको लागि चाहिँ के गर्नुपर्ने रहेछ भने तपाईँहरूको लागि पनि यो काम लाग्ने कुरा हुनसक्छ। भोलि तपाईँहरूको पनि पशुवस्तुहरू चाहिँ जङ्गली जनावरहरूले चाहिँ क्षति गरिदिन सक्छ, त्यो अवस्थामा काम लाग्न सक्छ। त्यसैले ध्यान दिएर चाहिँ सुन्नु होला एकछिनको लागि। त्यसको लागि चाहिँ खास चाहिँ सबभन्दा सुरुमा चाहिँ पुलिसहरू आएर स्पोटमा हेरेर एउटा मुचुल्का बनाउनु पर्ने रहेछ पुलिसहरूले। हाम्रोमा पनि दुईजना पुलिसहरू आउनु भएको थियो, हेर्नुभयो, फोटो भिडियो गर्नुभयो, जानुभयो। अनि गइसकेपछि मलाई बोलाउनु भएको थियो, म भोलिपल्ट नेक्स्ट डे गएँ, म निवेदन लिएर दिनु भन्नुभयो, एउटा निवेदन लेखेर दिएँ। अनि त्यहाँ अधिकांश पुलिसहरू चाहिँ पोजिटिभ हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ ठिक छ, किसानको क्षति भएकै हो होइन, उहाँहरूले नि आएर हेर्नु भएको थियो, स्पोटमा फोटो भिडियो लानुभएको थियो र प्लस मसँग पनि फोटो भिडियो चाहिँ थियो होइन। म त्यो मसँग भएको फोटो भिडियो यहाँ तपाईँहरूलाई हालिदिन पनि सक्थेँ, तर अब त्यो युट्युबको कम्युनिटी गाइडलाइन्स भोलि अन्तर्गत पर्न सक्ला कि मलाई खासै आइडिया भएन, त्यही भएकोले मैले त्यो चाहिँ हालिनँ यहाँ। अनि म त्यहाँ गएको थिएँ, गएपछि अधिकांश पुलिसहरू चाहिँ पोजिटिभ नै हुनुभएको थियो क्या, क्षति भएकै हो, किसानको क्षति भइरहेछ, हामीले चाहिँ एउटा डकुमेन्ट्स बनाइदिँदा, एउटा कागज बनाइदिँदा तपाईँले क्षति पाउनुहुन्छ भने अभियसली पनि हामी गरिदिन्छौँ भनेर त्यो सबै कुराहरू प्रक्रियामा गइसकेको थियो भने एक दुईजना साथीहरूले चाहिँ मान्नु भएन क्या। उहाँहरूले चाहिँ के भन्नुभयो भने हामीले जङ्गली जनावरले खाएको भनेर चाहिँ हामीले एउटा कागज बनाइदिन सक्छौँ, त्यहाँ हामी जङ्गली जनावर चाहिँ भनेर खुलाउन सक्छौँ, बाघ चितुवा भनेर चाहिँ खुलाउन सक्दैनौँ। यदि तपाईँले बाघ चितुवाले खाएको देखिरहनु भएको छ, तपाईँसँग फोटो भिडियो छ भने चाहिँ हामी त्यो बनाइदिन सक्छौँ, नत्र भने चाहिँ हामी बनाइदिन सक्दैनौँ भनेर चाहिँ बनाउन मान्नु भएन। अनि खासमा बाघ चितुवाले नै खाएको चाहिँ किन बनाउनु पर्ने भने वन कार्यालयले चाहिँ के भनेको थियो भने तपाईँले जङ्गली जनावरले भनेर चाहिँ नखुलाउनु होला, त्यो मात्रै जङ्गली जनावर मात्रै खुलाउनु भयो भने चाहिँ क्षतिपूर्ति दिँदैन, बाघ चितुवा भन्नुभयो भने चाहिँ क्षतिपूर्ति दिन्छ, स्यालहरूको केस पनि हुनसक्छ, त्यो भएकोले चाहिँ दिँदैन भनेको थियो। अनि मैले चाहिँ त्यही रिक्वेस्ट उहाँहरूलाई त्यही कुरा राख्दाखेरि उहाँहरूले त्यो फोटो भिडियो छ, प्रुफ छ भने हामी बनाउन सक्छौँ, नत्र भने तपाईँको 15,000को बाख्राको लागि हाम्रो जागिर नै धरापमा पर्न सक्ला भने जस्तो कुराहरू गर्नुभएको थियो मसँग। तर वास्तवमा त्यति गाह्रो चाहिँ नहुने हो, उहाँहरूले मलाई अलिकति सहयोग नगरेको कि जस्तो चाहिँ मैले महसुस गरेँ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला। अनि उहाँहरूले लास्टमा चाहिँ के भन्नुभएको थियो भने हामी चाहिँ वन कार्यालयसँग चाहिँ समन्वय गरेर तपाईँलाई खबर गर्छु भन्नुभएको थियो। करिब यो हप्ता 10 दिन भइसक्यो, मलाई चाहिँ आश छैन उहाँहरूले पक्कै पनि खबर गर्नुहुन्छ होइन, त्यो फाइल खोल्नुहुन्छ फेरि भनेर। नेपालमा कत्रो कत्रो केस भएको त हुँदैन भने म एउटा किसान, सामान्य किसान होइन, मेरो त 10-15 हजारको बाख्राको क्षति छ, त्यो हुँदा त के पुलिसले छानबिन गर्ला र होइन। तपाईँहरूलाई के लाग्छ, पक्कै पनि छानबिन गर्ला कि नगर्ला? मलाई चाहिँ आश छैन है त। ल, हाम्रो बाख्राहरू चाहिँ चर्नको लागि आइरहेको अवस्थामा छन्। हामीले चाहिँ करिब 70-75वटा जति बाख्राहरू चराउन लागि निकाल्थ्यौँ अस्तिसम्म चाहिँ। अब त्यो केस भइसकेपछि भनौँ न, बाख्रा मारिसकेपछि चाहिँ हामीले हाम्रो यो कति यहाँ 44वटा बाख्राहरू मात्रै चराउन लागि निकाल्छौँ भने बाँकीको बाख्रा पाठाहरू भनौँ न, सानो सानो उमेरको पाठाहरू चाहिँ हामीले घरमा नै राखिरहेको अवस्थामा छौँ। अनि हाम्रो चाहिँ चरन क्षेत्र यही नै हो, हाम्रो चाहिँ यत्रो ठुलो सामुदायिक वन छ हो। अनि यता नजिक नजिकै हो हामीले चराउने चाहिँ, धेरै तलसम्म चाहिँ हामीले पुर्याउँदैनौँ, किनभने त्यहाँ चाहिँ जङ्गली जनावरहरूले चाहिँ एट्याक गर्ने चाहिँ थालिसकेको छ भनौँ न। हाम्रो चाहिँ बाख्राहरू अहिले चरन क्षेत्रमा भनौँ न मस्त भएर चाहिँ चरिरहेको अवस्थामा छन्। यस्तो घारी भइसक्यो गाउँघरतिर होइन, मान्छेहरूको बसाइ सरेसँगै बस्तीहरू उजाडेसँगै यस्तो घारी भइसक्यो। अनि यस्तो घारीमा चाहिँ जङ्गली जनावरहरू बढ्नु लाग्नु भनेको त एउटा स्वाभाविक नै हो जस्तो लाग्छ मलाई चाहिँ। अनि हाम्रो बाख्राहरू चाहिँ मस्त यस्तोमा चरिरहेछन्। यो देखिएको जङ्गल चाहिँ अलि अगाडिको भनौँ न, हामीले थाहा पाउनुभन्दा अगाडि केही समय अगाडि चाहिँ यो चाहिँ बारी हो क्या, मान्छेहरूको कमाइ लाउने बारी हो यो जङ्गल छ नि यो चाहिँ। अहिले यस्तो भइसकेको छ है। यो चाहिँ गाउँभन्दा अलिकति टाढै पर्छ, यो चाहिँ लगभग 10 मिनट जति लाग्ने ठाउँमा हो भने। हुन त अब गाउँमै भित्रै हाम्रो फार्म नजिकै पनि खेतीयोग्य जमिनहरू यस्तो घारीमा चाहिँ परिणत भइसकेको अवस्थामा छ। अनि यो चाहिँ मान्छेको व्यक्तिगत बारी हो भनौँ न, बारी हो, यस्तो घारीमा भइसकेको छ। अनि यतातिर चाहिँ खेतहरू छ, त्यो हाम्रो खेत भइहाल्यो। हामीले जयघाँसहरू लगाउने भनेको त्यो हरियाली देखिएको घाँस छ, खेत छ, त्यो घाँस खेतमा चाहिँ हामीले पुरै जयघाँसहरू लगाउँछौँ र हिउँदको समयमा हामीले त्यहीको घाँस ल्याएर नै खुवाउने हो। हाम्रो बाख्राहरू चाहिँ मस्त भएर अहिले चाहिँ यहाँ चरिरहेको छन् रोडमा चाहिँ, यो तल जङ्गलबाट चाहिँ चरेर माथि आइसकेको छन्। अनि अब चाहिँ हामी यिनीहरूलाई चाहिँ चराउँदै चराउँदै यता घर लाने हो। अनि तपाईँहरूलाई अचम्म लागिरह होला कि जङ्गलमा बाख्रा चराउन आएको मान्छेले यत्रो ब्याग बोकिरहेको छ, ब्यागमा चाहिँ के के बोकिरह होला भनेर चाहिँ लागिरह होला होइन। म तपाईँहरूलाई चाहिँ मैले ब्यागमा के के बोकिरहेको छु त्यो पनि देखाउने छु है त, टक्क यहाँ बसेर देखाउने छु अब तपाईँहरूलाई त्यो चाहिँ। मैले चाहिँ यो झोलामा के के बोक्ने गरेको छु भने होइन, एउटा चाहिँ यहाँ एउटा खुकुरी छ होइन। अब यो खुकुरी चाहिँ अब जङ्गलमा कहिलेकाहीँ पर्न सक्छ नि, सेक्युरिटी पर्पजको लागि भनेर त भन्न नमिल्ला। अब यो चाहिँ कहिलेकाहीँ चाहिँ यो स्याउलाहरू घाँसहरू हुन्छ, बाख्राहरूले चाहिँ खान खोजिरहेको हुन्छ, नभेटिरहेको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ हामीले झारेर खुवाउन सक्छौँ काटेर होइन। त्यसै गरी अब कहिले अल्छी लाग्यो भने यसो बजाउन टाइमपास गर्नको लागि एउटा यो स्पिकर पनि बोकेर आएको छु मैले। अनि अर्को चाहिँ यो छ हामीसँग माइक छ, एउटा माइक मैले यहाँ लगाइरहेको छु भने अर्को डबलवाला माइक हो यो, माइकहरू पनि राखिरहेको छु मैले यहाँ। त्यसै गरी एउटा यो छाता पनि छ, पानी झरी परिहाल्यो भने होइन, इनकेस ओढ्नु पनि पऱ्यो। अब पानी पर्दाखेरि हामीले बाख्राहरूलाई चाहिँ छाता ओढी ओढी चराउनु त होइन, बाख्राहरूलाई भिजाउनु त हुँदैन सकभर। अब कहिलेकाहीँ अब आइहाल्छ होइन, आयो भने यसो ओढ्नु पऱ्यो आफू। अब पानी आउन खोज्दा खोज्दै अलिकति आउला जस्तो देख्ने बित्तिकै हामी कुदाइहाल्छौँ, नजिकै पनि पर्छ हाम्रो चाहिँ। अनि त्यसै गरी एउटा यो ब्याग छ हाम्रो चाहिँ, यो गिम्बलको ब्याग भइहाल्यो। यसरी नै मैले चाहिँ यो सामानहरू बोकिरहेको छु ब्यागमा। ब्याग भएपछि अलिकति बोक्न पनि सजिलो भयो। अहिले भिडियो बनाइरहेको मोबाइल पनि अब ब्यागमै हाल्ने हो होइन, पकेटतिर भन्दा पनि ब्यागमै बोक्नको लागि सजिलो हुन्छ। त्यो भएकोले चाहिँ मैले यो सामानहरूको लागि चाहिँ ब्याग प्रयोग गरेको हो। हाम्रो बाख्राहरू चाहिँ अहिले घरतिर लागिरहेको अवस्थामा छन् भने एक दुईवटा छुटिएको बाख्राहरू पछाडि आउँदैछन्। हामीले चाहिँ बाख्राहरूलाई काउन्ट गरेर लाने गरेका छौँ कि, किनभने कहिलेकाहीँ चाहिँ जङ्गलमा छुट्न सक्छ, त्यो छुटेको बेलामा चाहिँ जङ्गली जनावरहरूले चाहिँ एट्याक गर्न सक्छ। त्यो भएकोले मैले बाख्रा गनिसकेको छु। हाम्रो बाख्राहरू चाहिँ ठ्याक्कै पुगिसकेका छन् है त। हामी चाहिँ अहिले हाम्रो फार्म नजिकै आइसकेका छौँ। अनि अब फार्ममा पुगिसकेपछि म भने चाहिँ बाख्राहरूको जुत्तो अलिकति घाँसबारीहरूमा हाल्ने छ, त्यो कार्यतिर लाग्छ है त म चाहिँ। र हाम्रो चाहिँ यो ठ्याक्कै बाख्राहरूको चाहिँ मल चाहिँ हाम्रो यहाँनिर सफा गरेर हामीले यहाँनिर राख्छौँ। अनि अहिले चाहिँ यो मल चाहिँ हामीले घाँसबारीमा हाल्नको लागि चाहिँ लगिरहेको अवस्थामा छौँ। खास चाहिँ मल चाहिँ अलिक अगाडि हाल्नुपर्ने, अलिकति समयको अभाव है नभएको कारणले हामीले चाहिँ घाँस काटेको ठाउँमा चाहिँ यो मलहरू चाहिँ यसरी हाल्दैछौँ। हामीले चाहिँ यो मलहरू बिक्री पनि हुन्छ हाम्रो यहाँबाट चाहिँ, मलहरू बेच्छौँ पनि। अनि रहेको मलहरू चाहिँ हामीले यसरी घाँसबारी खेतबारीहरूमा चाहिँ प्रयोग गर्ने गर्छौँ। तपाईँहरूले बाख्राको जुत्तोहरू कतिको घाँसबारी खेतबारीहरूमा चाहिँ प्रयोग गर्नुहुन्छ अनि यो जुत्तो चाहिँ कतिको राम्रो हुन्छ, यदि ज्ञान छ भने कमेन्ट गर्नु होला है त। यो चाहिँ हाम्रो घाँसबारी हो। हामीले चाहिँ यहाँ सुपर नेपियर घाँस लाछौँ यो। अनि त्यसै गरी यो जोइन्ट भेज भन्ने घाँस पनि छ। म अहिले तपाईँहरूलाई त्यो भर्खरै उम्रिँदै गरेको छ, जोइन्ट भेज पनि छ, यो मिसाएर हालेको छौँ हामीले यहाँनिर। अनि त्यसै गरी मेन्दोला घाँसहरू पनि अलिअलि लगाएको छौँ हामीले। यहाँ चाहिँ अलिअलि एक दुईवटा बुट्टाहरू देखिन्छ यहाँ। यता चाहिँ यो मेन्दोलाको बिरुवाहरू भयो होइन। अनि यो भित्रभित्र चाहिँ जोइन्ट भेजहरू पनि उम्रिरहेको छ घाँसहरू चाहिँ। अनि हामीले चाहिँ यहाँ तिन थरीको घाँस लगाएको छौँ, सुपर नेपियर अनि हाम्रो मेन्दोला अनि जोइन्ट भेज। यसरी चाहिँ हामीले कोसे अकोसे घाँसहरू चाहिँ मिलाएर लगायौँ भने पछि कटिङ गर्ने बेलामा पनि कोसे अकोसे घाँसहरू पनि मिलेर काटिन्छ र खुवाउने बेलामा पनि पशुहरूलाई पनि त्यसरी कोसे अकोसे घाँसहरू चाहिँ मिलाएर खुवायौँ भने पशुहरू राम्रोसँग फस्टाउने गर्दछन्। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनु होला। भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। अनि तपाईँहरूले यो भिडियो चाहिँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठेगाना चाहिँ तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुभयो भने हामीलाई चाहिँ थाहा हुनेछ तपाईँहरूले हाम्रो भिडियो चाहिँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भनेर। अनि तपाईँहरूलाई चाहिँ हाम्रो च्यानललाई अहिले पनि अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ बाख्रा पालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियोहरू, त्यसै गरी नितान्त कृषि भ्लगहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। नमस्ते।